साथीहरू, तपाईहरुले नेपालमै क्रिप्टो बिटकोइन रिलेटेड काम गर्दै हुनुहुन्छ र तपाईले सोचिरहनु भएको छ कि यो नेपालमा लिगल हो कि इलिगल, के हामीले यो गर्दा भोलिको दिनमा फस्न सक्छौँ, के त्यस्तो हामीलाई केही कानुनहरू बेहोर्नु पर्छ भने साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई केही सरकारी फाइलहरू पनि सो गरेको छु, जसले गर्दा तपाईलाई थाहा भइहाल्छ कि यो नेपालमा लिगल हो कि इलिगल। त साथीहरू, तपाईहरूको यस्तै प्रश्नले गर्दा हामी गयो नेपाल राष्ट्र बैंकको वेबसाइटमा र त्यसपछि हामीले जस्ट तलतिर स्क्रल गर्यो र त्यसपछि साथीहरू तलतिर हामीले नोटिसमा गयो। नोटिसमा यहाँ मैले सम्पूर्ण नोटिसहरूलाई खोज्न थालेँ। साथीहरू, धेरै मेहनत र प्रयास गरिसकेपछि 2078 साल 5 महिना 24 गते नेपाल राष्ट्रिय बैंकले प्रकाशित गरेको एउटा सूचना भेटायो। यो सूचनामा भनिएको थियो, नेपालमा कुनै पनि प्रकारको क्रिप्टो करेन्सीहरूको कारोबार, प्रयोग, माइनिङ गैरकानुनी रहेकोले यस्ता प्रकारको क्रिप्टो करेन्सीहरूको कारोबार, प्रयोग, माइनिङ सम्बन्धी कार्य नगर्नु, नगराउनु हुन विदेशी विनिमय निमित्त गरो ऐन 2019 ले दिएको अधिकार प्रयोग गरी यो सूचना जारी गरिएको छ। र साथीहरू, यो सूचनाको तल भाग पढ्दाखेरि हालका दिनहरूमा क्रिप्टो करेन्सीहरूको कारोबार, प्रयोग, माइनिङ जस्ता कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने गराउने समेत गरेको पाइएको र त्यस्तो कार्यबाट सर्वसाधारणहरू ठगिन सक्ने देखिएको हुँदा कसैले त्यस्तो कार्य गरे गराइएको पाइएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा समेत जानकारी गराइन्छ भनेर यो नेपाल राष्ट्रिय बैंकले 2078 साल 5 महिना 24 गते यो नोटिस सूचना प्रकाशित गरेको थियो। साथीहरू, यसले बुझ्न सकिन्छ कि नेपाल राष्ट्रिय बैंकले क्रिप्टो करेन्सी त्यस्तै बिटकोइनहरूलाई स्वीकृति दिएको छैन। अब साथीहरू, तपाईहरूलाई प्रश्न उठ्न सक्छ कि यदि नेपाल राष्ट्रिय बैंकले यस्ता बिटकोइन, क्रिप्टो रिलेटेड कोइनहरूको स्वीकृति दिएको छैन भने नेपालमा यस्तो कारोबारहरू भइरहेको छ थुप्रै, तब पनि कारबाही किन भइरहेको छैन? साथीहरू, हामीले यही विषय लिएर नेपाल ल कमिसन नेपालको संविधानको वेबसाइटमा इन्टर गर्यो र त्यसपछि हामीले विभिन्न संविधानका पानाहरूलाई हेर्न थाल्यो र त्यसपछि साथीहरू, यहाँ कुनै पनि त्यस्तो कानुन र त्यस्तै कुनै संविधान धाराहरू लेखिएको पाइएन। बरु साथीहरू, हामीले अर्को खोज्दाखेरि हामीले एउटा वेबसाइटमा एउटा सूचना पायौँ। यो सूचनामा भनिएको थियो कि जति पनि मोनेटरी पोलिसीहरू हुन्छ, त्यतै फोरेन करेन्सीहरू हुन्छ, सबैको अधिकार सेन्ट्रल बैंकको हुन्छ। त्यसले साथीहरू बुझ्न सकिन्छ, यदि नेपाल राष्ट्र बैंकले कुनै पनि क्रिप्टो बिटकोइनहरूलाई अनुमति दिएको छैन भने यसलाई अहिलेको लागि इलिगल नै भन्न सकिन्छ। त साथीहरू, यो थियो क्रिप्टो करेन्सी बिटकोइन नेपालमा लिगल हो कि इलिगल जानकारी। त साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया राखिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँ अग्लो भिडियो।